पर्छ है।
तपाईँले नजरअन्दाज गर्नुहोस् र बुझ्नुहोस्। त्यसैले आज हाम्रो पार्टीको घोषणा कार्यक्रम लिएर आउँदाखेरि कोटेश्वरको चोकमा हामी तपाईँहरूको माझमा आइपुगेको छौँ।
यसलाई लिएर जुन हामीले एउटा यो भण्डाफोर र यो सत्ताले जुन गरेको यो गतिविधिहरूलाई चाहिँ जनता सामु पुर्याउन जुन आयोजना गरेको छ र हाम्रो यो कार्यक्रमको मूलत लक्ष्य भनेको यहाँका जनजीविका, जनतन्त्र र राष्ट्रियताका सवाललाई जनतासँग सुसूचित गर्नु र हाम्रो यस कार्यक्रमका आफ्नो मन्तव्य सहितको यो कार्यक्रमको औचित्य र जुन यो हामीले यो कार्यक्रम आयोजना गरिरहेको छौँ यसको विषयमा राखिदिनु हुनुको लागि म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी 3 नम्बर प्रदेश सदस्य तथा पूर्वी महानगर इन्चार्ज कमरेड रिनालाई अगाडि आएर आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कमरेडहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी पूर्वी महानगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन सहित हार्दिक नमस्कार गर्न चाहन्छु। हिँडिरहेका छौँ। हिजो हामीले भनेका थियौँ, यो ओली प्रचण्डहरू दुई तिहाई बहुमतको घमण्ड गरेर हामी कम्युनिस्टहरू, कम्युनिस्टको सरकार र कम्युनिस्टको शासन भनेर नेपाली जनतालाई भ्रम छरेर लुटको भण्डारलाई चुलीसम्म पुर्याइरहेका थिए। हामीले भनेका थियौँ, यो संविधानले नेपाली जनताको हक अधिकार सुनिश्चित गर्दैन, यो कम्युनिस्ट नामधारीका ढोगीहरू हुन् भनेर हामीले भन्दै थियौँ। हामीले हिजो जे भनेको थियो, आज 5 वर्ष पुग्न नपाइकन प्रश्न भएको छ। ओली प्रचण्डका बर्मलुटहरू आज एकअर्कालाई आरोप लगाउँदै नेपाली जनतालाई थाहा भयो, हिजो हामीले जुन भ्रम छिटेर हामी शक्तिशाली दुई तिहाई बहुमत आर्जन गरेका नेपाली जनतालाई कुनै नेपाली जनता भोकै मर्नु पर्दैन, बेरोजगार रहनु पर्दैन भनेर जुन एउटा भ्रम छिटेका थिए, आज त्यो भ्रम यथार्थमा परिणत भएको छ। भर्खरैका घटनाहरू, भर्खरैका निर्मला बन्द हुँदै अहिले भर्खरै अस्ति बिहिबारको घटनाहरूले प्रष्ट पारेको छ। आदरणीय जनसमुदायहरू, ओली र प्रचण्ड जस्ता गद्दारहरूले आज त्यो भ्रष्ट र हत्या, आतंक, बलात्कारीहरूलाई नौलाउने काम, त्यसलाई प्रोत्साहन गर्ने काम गरेको छ। आदरणीय जनसमुदायहरू, फेरि पनि तपाईँ हामी सचेत भएनौँ भने फेरि अर्को नौटङ्की रचिँदैछ, फेरि चुनाव गर्ने भनेर फेरि नेपाली जनतालाई फेरि जनसमुदायहरू, हामीले हिजो प्रचण्डहरूबाट हामी फुट्दै गर्दा हामीलाई भाग नपुगेर त्यहाँ अटाउन नसकेर टुक्रा भएर गए भन्ने आरोप लगाइयो। तर हामीलाई थाहा थियो, प्रचण्ड फोहोरको दलदलमा, फोहोरको डङ्गुरमा लटपटिसकेको छ। त्यहाँ कुशलमै बस्दै नेपाली जनताको हक अधिकार र हामीले जुन परिकल्पना गरेका थियौँ त्यो त्यस निश्चित हामीले देखेनौँ। हामीले त्यहाँ नेपाली जनताको अधिकार त्यहाँ प्राप्त हुन्छ भन्ने हामीले देखेनौँ। यहाँ प्रतिक्रान्ति हुँदैछ, प्रतिक्रान्तिको दलदलमा प्रचण्डहरूले गद्दार गरे, क्रान्तिलाई चाहिँ घाँटी रेटे भनेर हामी त्यहाँबाट अलग रह्यौँ र अलग रहँदै जुन हामीले मुद्दा उठायौँ त्यो मुद्दा।
छ। आज दुई तिहाईको सरकार आज विघटित रूपमा चाहिँ पुगेको छ र जो दुई तिहाईको सरकारमा रहेको जो प्रतिनिधि सभा आज विघटित अवस्थामा रहेको छ। आदरणीय मित्रहरू, आम जनताले जुन एउटा आशा र विश्वासको बीचबाट कम्युनिस्ट पार्टीलाई आफ्नो मत दिएर दुई तिहाईको सरकार बनाउन सफल भएका थिए, आज त्यो जनताको मतलाई अपमान गर्दै आफ्नै दुई तिहाईको सरकारले आफ्नै प्रतिनिधि सभा विघटन गर्न पुगेको छ। आदरणीय मित्रहरू, आफैले बनाएको संविधानको नियम कानुनलाई मिचेर देशको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दै अब यो देशलाई नयाँ जनमत दिनको निम्ति, फ्रेस जनमत दिनको निम्ति चुनावमा जानुपर्छ भनेर एकातिर प्रधानमन्त्रीहरू अगाडि बढिराखेका छन्। अर्कोतिर प्रचण्ड बाबुरामहरू जो प्रतिनिधि सभालाई पुनर्स्थापना गराउनको निमित्त भएर सडक सङ्घर्षमा गइराखेका छन्। आदरणीय मित्रहरू, हाम्रो पार्टीले के भनेको छ भने जो प्रतिनिधि सभा विघटन भयो यो प्रतिगमनकारी कदम नै हो भनेर हामीले त्यसलाई ठोस गरेका छौँ। यो कदम अग्रगामी कदम हुन सक्दैन। आज देशमा अस्थिरता पैदा भयो, अस्थिरताको बीचबाट प्रतिक्रियावादीहरूले आफ्ना षड्यन्त्रहरू गर्ने अवसरहरू झन् दिनानुदिन बढ्दै जाने खतराहरू पैदा भएका छन्। र जो स्थिति सिर्जना भएको छ आज, त्यो किन स्थिति सिर्जना भयो? जो प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण कहाँनिर रह्यो आदरणीय मित्रहरू? न त्यहाँ जनताका समस्यालाई लिएर छलफल र बहसको बीचबाट भएको थियो, न राष्ट्रियताको सवाललाई लिएर भएको थियो। केवल सत्ता र पद र पैसाको निमित्त, सत्ताको निमित्त आफ्नै पार्टीभित्रको किचलोको कारणले आज देशलाई यो खालको एउटा सङ्कटको घडीमा पुर्याएको छ। आदरणीय मित्रहरू, देशको प्रधानमन्त्री कसले कति समयसम्म चलाउने र आफ्नो पार्टीको को चाहिँ पावरफुल अध्यक्ष बन्ने भन्ने लडाइँको बीचबाट कसले आफ्ना मान्छेहरू भर्ती गर्न सकिन्छ भन्ने लडाइँको बीचबाट आफ्नो पार्टीको आन्तरिक किचलोको कारणले गर्दा आज देशलाई एउटा सङ्कटको भुमरीतिर धकेलिराखेका छन्। यो विघटित प्रतिनिधि सभामा पुनर्स्थापना गरेको खण्डमा अहिलेको यो समस्या हल गर्न सकिन्छ भनेर सडकमा जनतालाई आह्वान गरेर आइराखेका छन्। हामीले भनेका छौँ, यथास्थितिको बीचबाट र संसदीय व्यवस्थाको बीचबाट अब विघटित भएको प्रतिनिधि सभा पुनः स्थापना गरेर समस्या हल हुन सक्दैन। अब दुई तिहाईको सरकार छैन, अब विभिन्न पार्टीहरूलाई लिएर अब बनाउने सरकार मात्रै हुन्छ। त्यहाँ अस्थिरताको सरकार बन्नेवाला छ। अब यो समस्या हल हुन सक्दैन, देश अस्थिरतामा गयो र पुनर्स्थापनाले सम्भव छैन भनेर हामीले भनिराखेका छौँ। जसरी केपीहरूले भनिराखेका छन्, अब यो अस्थिरतालाई स्थायित्व दिनको निम्ति जनताको बीचमा अब नयाँ म्यान्डेट दिनको लागि अब चुनाव मात्रै एउटा विकल्प हो भनिराखेका छन्। वैशाखको 17 र 27 गतिको चुनावलाई अब अगाडि बढाउनु पर्छ, देश चुनावमय भयो भनेर जनतालाई उनीहरूले भाषण दिइराखेका छन्। के साँच्चै चुनावले अब यो देशको समस्या हल गर्न सक्छ? 5 वर्ष जनताले दिएको म्यान्डेटसम्म पनि आफ्नो सरकार चलाउन सक्दैनन् भनेदेखि अब चुनाव गरेर आएर फेरि उनीहरूले 5 वर्ष चलाउँछन् भन्ने कुनै आधार, कुनै तथ्यहरू छैनन् आदरणीय मित्रहरू, त्यो सम्भव छैन। र त्यो चुनावको कुरा गरिराखेका छन्, चुनावबाट पनि यो देशको अब समस्या हल हुन सक्दैन। व्यवस्था तिनै हुन्, तिनै संसदीय व्यवस्था, तिनै प्रतिक्रियावादी दलालहरूको नेतृत्व। यो चुनावबाट आउने तिनै केपी ओलीहरू हुन्, तिनै माधव नेपालहरू हुन्, तिनै प्रचण्डहरू हुन्। छौँ। अबको विकल्प भनेको, अग्रगामी विकल्प भनेको संघीय जनगणतान्त्रिक राज्य व्यवस्था मात्रै हो भनिराखेको छ। त्यो भनेको जनताको नयाँ जनवादी व्यवस्था।
उच्चतम विकल्प हुन सक्छ। त्यो व्यवस्थाले मात्र आम उत्पीडित श्रमजीवी जनताहरूको सम्बोधन गर्न सक्छ। आज जनताहरूका दैनिकीहरू चल्न सकिराखेका छैनन्। जनता कोरोनाको मारले पुरै जटिल स्थितिमा पुगिराखेका छन्। आज यिनी प्रचण्डहरू, माधव नेपालहरू, केपीहरू आज के जनताका एक वर्ष, लगभग एक वर्षको बिचमा, कोरोनाको बिचमा कति मान्छेहरू खाना नपाएर मरे, कति भ्रष्टाचारहरू मौलाए, कति काण्डहरू यहाँ चाहिँ देशमा मौलाए। यिनीहरू सडकमा कहाँ आए सङ्घर्षको उठान गर्नको निम्ति? छ कि छैन भनेर तपाईँहरूले सोच्न जरुरी छ। आज उनीहरूको आफै आफै बीचको लडाइँ गरिराखेका छन्। एकले अर्कालाई भ्रष्टाचारी भनिराखेका छन्, एकले अर्कालाई दलाल भनिराखेका छन्। प्रचण्ड र केपी ओलीका दोहोरीहरू सडकमा चलिराखेका छन्। सत्ताका मालिक पनि तिनीहरू नै, सत्ताका हालीमाली उनीहरूले गरिराखेका छन्, सडकको पनि हालीमाली उनीहरूले गरिराखेका छन्। त्यो कदापि हुन सक्दैन। सडकमा उठ्ने ती आवाजहरू आज जुन न्यायोचित आवाजहरूलाई कुण्ठित गर्दै तिनै शासक दलालहरूले सडक पनि कब्जा गरिराखेका छन्। यो नेपालको इतिहासमा एउटा गलत ढङ्गले गइराखेको छ। सत्ताधारी सडकमा आउनुपर्ने स्थिति आज सृजना भयो। आदरणीय मित्रहरू, आज राज्यका ढुकुटीका अरबौं पैसाहरू खर्चिएर तिनै जनताहरूलाई किनेर सडकमा ल्याएर आफ्ना तागतहरू देखाइराखेका छन्। त्यो तागत किन देखाउँदैछन् भन्दाखेरि दुवै पक्षको उद्देश्य भनेको अहिलेको जो न्यायालयलाई प्रभाव पार्नको निम्ति हो। आदरणीय मित्रहरू, न्यायालयलाई प्रभाव पार्नको निमित्त हाम्रो तागत यति छ, खबरदार भन्न देखाउन, खबरदार भन्नको लागि त्यहाँ मान्छे लडाउने प्रतिस्पर्धा गरिराखेका छन्। नेकपा, डबल नेकपाको पार्टी पनि असफल भयो, हामीले भनिराखेका छौँ। आदरणीय मित्रहरू, अब यो देशले नयाँ निकास दिन जरुरी छ र आम न्यायप्रेमी जनसमुदायले गम्भीरताको साथ सोच्न जरुरी छ। आफ्नो भाग्य र भविष्यको फैसला गर्नको निम्ति तपाईँ हामी फेरि सडकमा एउटा आँधी बेरी सृष्टि गर्नको निमित्त आवश्यकता परेको छ। आदरणीय मित्रहरू, तपाईँहरूले सचेततापूर्ण ढङ्गले बुझ्नुहोस्, हामी कसको पक्षमा उभिने हो। न्यायको पक्षमा उभिन जरुरी छ, परिवर्तनको पक्षमा उभिन जरुरी छ। लोकतान्त्रिक गणतन्त्र असफल भयो, अब उच्चतम नयाँ जनवादी व्यवस्था स्थापनाको निम्ति अब हामी अगाडि बढ्न जरुरी छ। हामीले त्यो भनिराखेका छौँ र हामीले क्रमिक रूपले हाम्रा आन्दोलनहरू, हाम्रा सङ्घर्षहरूलाई अगाडि बढाउने कोसिस गरिराखेका छौँ र हामीभन्दा बाहिर भएका परिवर्तनकामी शक्तिहरू, कम्युनिस्टहरूको बिचमा हामी फेरि सहकार्य गर्न अगाडि बढिराखेका छौँ। उनले बाँच्न पाउने अधिकार हाम्रा छोरीहरूले गुमाइराखेका छन्। आदरणीय मित्रहरू, हामी एक्लै दुक्लै पनि समाजमा हिँड्न नसक्ने स्थितिहरू सृजना भइसकेका छन्। यो किन हुँदैछ? दिनानुदिन मान्छेका हत्याहरू किन हुँदैछन्? असुरक्षाहरू किन हुँदैछन्? यो राज्यको कमजोरीको कारणले गर्दा, राज्य गैर जिम्मेवार भएको कारणले गर्दा, राज्यलाई त्यतातिर चिन्ता छैन। आफ्नो सत्ता टिकाउनको निम्ति, भ्रष्टाचार गर्नको निमित्त ऊ पुरै त्यतातिर चल्लिन्छ। आदरणीय मित्रहरू, यहाँ एउटा बलात्कारलाई समात्यो भने विभिन्न राजनीतिक ढङ्गले चाहिँ उनलाई दबावहरू आउने गर्छन्, त्यहाँ पैसाका खेलहरू हुने गर्छन्। अनि कसरी हत्याराहरू, बलात्कारीहरूलाई यो राज्यले एउटा न्यायको कठघरामा लिएर आउन सक्छ?